स्याउ लिनुहोस् हजुर, स्याउ लिनुहोस्।
खाउँ न केटाहरू, लिउँ न स्याउ खाइदिउँ न त भोक।
स्याउ लिनुहोस् हजुर, स्याउ लिनु।
भाइ स्याउ देऊ न त, भोक लागेछ मेरो साथीलाई।
मेरो स्याउ फोकटको हो र? पैसा दिनुहोस् पहिला।
अँ ल ठिक छ, तेरो स्याउ होइन फोकटको होइन, मैले पनि माने। ल पहिला स्याउ दिउँ खाऊँ अनि त्यसपछि भनौँ।
ओइ पहिला पैसा दिने अनि पछि खाने, नत्र भने get out, get out, get out.
दादालाई धम्की दिने यार। अरे यार दादा, तिमीलाई धम्की यार दादा, सुन्नुहोस् त दादा, यसले के भन्छ।
भाइ त यो गाउँमा नयाँ आछिस् क्या हो स्याउ बेच्न? र बेच्ने भए राम्रोसँग बेच है।
किन हजुर, मैले राम्रोसँग स्याउ त बेचिरहेको छु, हजुरलाई केही प्रब्लम भयो र?
तैँले क्या खोजे है, दादालाई धम्की दिनु चाहिँ क्या हो त? तेरो क्या गरिदिउँ अब, यहाँ बस्ने विचार छ।
सही भनेको के, सही भनेको यार। ओइ साउजी, राम्रोसँग भनेको मान्दैनस् तैँले, स्याउ दे भनेको।
सुन्नुहोस् हजुर, मैले फोकटमा स्याउ दिइन्न। हिजो मैले फोकटमा स्याउ दिएर मैले बुढीसँग पिटाइ खाएको, आज म दिइन्न कसैलाई।
अरे यार यसले भेज्जा हानिसक्यो कि स्याउ पनि दिने होइन के हो यसले यार। त दे यार साउजी, मेरो साथीलाई एक दाना स्याउ त दे।
के हो तेरो पारा?
स्याउ लिनुहोस् हजुर, स्याउ लिनुहोस्, स्याउ लिनुहोस् हजुर।
ओइ साउजी, तेरो पसलमा कोही आउनेवाला छैन के? हामीलाई स्याउ दिएन पहिला, जान्छ।
ओ भाइ, मैले फोकटमा दिइन्न भनेको सुन्दैनौ? जाऊ जाऊ छिटो यहाँबाट, मेरो पनौती नलगाऊ, गइहाल तिमी यहाँबाट।
हेर साउजी, तेरो पसलमा पनौती लाग्छ लाग्छ आज, मलाई एक दाना स्याउ नदिए भने।
हेर भाइ, मैले पुलिस बोलाउनु पर्यो पनौती हटाउन लागि यहाँबाट। मैले स्याउ दिन्न एक दाना पनि भन्ने सुन्दैनौ?
खान्न तेरो स्याउ, मैले खान्न तेरो स्याउ, गएँ म, तेरो बाटोमा भेटौँला तँलाई मैले।